Hello, welcome back to my new video. म सञ्जय छु। अब तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला। मैले आज के विषयमा भिडियो लिएर आएको छु भन्ने कुरा तपाईँले भिडियोको थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला। यहाँभन्दा अगाडि एसएसडब्लु भिजा अन्तर्गत फुड सर्भिस बन्द भयो भन्ने कुरा सबैलाई थाहा छ। अब केही समय खुल्दैन पनि, नयाँ जानकारी नआउन्जेलसम्म, नयाँ अपडेट नआउन्जेलसम्म बन्द नै भएको हो। र अब अप्रिल 7मा नयाँ फर्म खुल्दैछ, जेएफटी प्लस अरू अरू स्किलहरूको, तपाईँको नर्सिङ, केयर गिभर अनि एग्रिकल्चरदेखि लिएर कन्स्ट्रक्सन सेक्टर अरू अरू स्किलहरू खुल्दैछ। सबैलाई बेस्ट अफ लक, राम्रोसँग फर्म भर्नु होला। अनि फर्म भर्दाखेरि के के कुराहरू चाहिन्छ, के के कुराहरू आवश्यक पर्छ भन्ने कुरा नि म अर्को भिडियोमा लिएर आउँला भोलिसम्म, नभए आज भोलि दिउँसोसम्म अर्को भिडियो ल्याउँला। सो एसएसडब्लु फुड सम्बन्धी मैले यो भिडियो किन बनाउँदैछु भने तपाईँले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। अघि मात्र मलाई दुईजना साथीहरूले फोन गर्नुभएको थियो, उहाँहरूको सिओई अप्लाई भएको मात्र 15-16 दिन भएको रहेछ, कसैको 10 दिन कसैको 15 दिन भएको रहेछ। दुईजनाले मलाई फोन गर्नुभएको थियो, उहाँहरूको चाहिँ सिओई आएछ है, फुड सर्भिसमा सिओई आएछ। यसको मतलब मैले तपाईँहरूलाई के भन्नु खोजेको भने जसले अप्लाई गरिसक्नु भएको छ पहिल्यै है, जसले अप्लाई गर्नुभएको छ उहाँको सिओई आउने चान्स एकदम हाई छ है। कसरी हाई छ भने तपाईँको जसको सिओई अप्लाई भइरहेको छ उहाँहरूलाई समेत काउन्ट गरेको हुनसक्छ है गभर्मेन्टले, अर्थात् सिओई जुन इमिग्रेसनले, त्यो इमिग्रेसनले त्यसरी काउन्ट गरेको पनि हुनसक्छ, हामीले नबुझेर होला, कसैले नबुझेर पनि हुनसक्छ। सो त्यो हिसाबले गर्दाखेरि अब अस्ति अपडेट आएको अथवा बन्द भएको न्युज आएदेखि त उहाँहरूको पनि सिओई नआउनु पर्ने हो, तर उहाँ दुईजनाको सिओई आयो, मात्र एउटाको 10 दिन एउटाको 15 दिन जति भएको थियो, उहाँ दुइटैको सिओई आइसक्यो भनेपछि जसले अप्लाई गरेर बस्नु भएको छ उहाँले निराश नहुँदा हुन्छ, आउन पनि सक्छ। सो अब नआउन पनि सक्छ, फेरि दुईवटा कन्फ्युजन छ। अलि तपाईँले अलि पहिलातिर गर्नुभएको जस्तो जनवरी फेब्रुअरीतिर यस्तै तिर गर्नुभएको भने चाहिँ तपाईँको आउने चान्स एकदमै हाई छ है, किनभने तपाईँको सिओईको प्रोसेस त्यही अनुसारले छिटो छिटो पनि भएको हुनसक्छ। किनभने तपाईँको अब अप्लाई भइसक्यो, सबै प्रोसेस भइसके पछाडि सिओई दिन सक्छ है, सिओई आउने चान्स एकदमै हाई छ। सो सबैले अब निराश नहुनु होला अप्लाई भएको मान्छेलाई। जस्तो अप्लाई नै भएको छैन उहाँहरूको त अब अप्सनै छैन है, अब अरू अरू विकल्पभन्दा तपाईँको अब यो एसएसडब्लु भिजाको फुड सर्भिसमा त रहेन। अब तपाईँले नेक्स्ट स्किल नपढेसम्म तपाईँको उनै भएन कि अब तपाईँले म त्यसैमा जान्छु, जहिले खुल्छ त्यसले जान्छु भनेर अब माया मार्नु भयो भने चाहिँ अर्को कुरा हो, नभएदेखि अरू सेक्टरमा आउनुभन्दा तपाईँको विकल्प छैन। जसले अप्लाई गर्नुभएको छ त्यही पनि अलि अगाडि 2-3 महिना अगाडि त के अप्लाई गर्नुभएको हो भने चाहिँ तपाईँहरूको सिओई आउने चान्स अझै पनि हाई छ है। अप्रिल 7 भने चाहिँ नयाँ फर्म खोल्न अझै 2 दिन बाँकी छ, यो 2 दिनभित्रमा धेरैजनाको सिओई आउने सम्भावना छ। सो अलि पहिलातिर अप्लाई गर्नुभएको साथीहरूलाई चाहिँ खुसीको खबर पनि हुनसक्छ, बेस्ट अफ लक होइन। सो अब नयाँ नयाँ अप्लाई गरेको साथीहरू जो भर्खर भर्खर अप्लाई गर्नुभएको छ, जो इन्टरभ्यू दिने प्रोसेसिङमा हुनुहुन्छ, अब तपाईँहरू इन्टरभ्यूको तयारी पनि नगर्नुहोस् र कम्पनीले डिमान्ड मिलाइदिन्छु, जस्तो तपाईँको कन्सल्टेन्सीले डिमान्ड मिलाइदिन्छु, तपाईँले के अरे इन्टरभ्यू गराउँछु भनेर तपाईँलाई झुलाउन सक्छ, तपाईँहरूको पैसा लिन सक्छ अथवा तपाईँलाई चाहिँ आश्वासन देखाउन सक्छ। त्यो आश्वासनबाट चाहिँ तपाईँहरू बच्नु होला, त्यो स्क्याम मात्र हो, तपाईँबाट पैसा लिने अथवा तपाईँलाई चाहिँ प्रब्लममा पार्ने मात्र हो। सो यो उसबाट चाहिँ तपाईँहरू बच्नु होला है त। जसले पहिल्यै गर्नुभएको थियो 2-3 महिना अगाडि अथवा 1-2 महिना अगाडि 40-45 दिन जस्तो भएको छ भने पनि तपाईँको सिओई आउने चान्स एकदमै हाई छ। मैले फेरि पनि भन्छु, किनभने दुईजना साथीहरूको आ भएर मलाई पनि आउँछ कि जस्तो लागेर मैले यो भिडियो बनाउँदैछु। सो अलिकति भयो भने तपाईँहरूमा निराश नहोस् भनेर मैले यो भिडियो बनाउँदैछु। कतिजना साथीहरू एकदम एक्सपेक्टेसन हुन्छ, मेरो सिओई आइदिएको भए हुन्थ्यो, त्यत्रो अप्लाई भएर भन्ने हुन्छ नि त। सो आउन सक्छ है, आउन सक्छ, ढुक्क भएर बस्नु त भन्दिनँ, तर जे होस् एक्सपेक्टेसन चाहिँ गर्नुहोस्, आउन सक्ने सम्भावना एकदमै देखेको छु मैले है। 15-16 दिन मात्र अप्लाई भएको साथीहरूको, 10-15 दिन मात्र अप्लाई भएको साथीहरूको आउँछ भने तपाईँहरूको 2-3 महिना 1-2 महिना भएको छ भने अभियसली आउन पनि सक्छ। त्यो फेरि कस्तो हुन्छ भने इमिग्रेसन अनुसार पनि फरक पर्छ क्या। कुनै इमिग्रेसन एकदमै बिजी थियो, जस्तो टोकियो सेक्टरतिर तपाईँले अप्लाई गरिराख्नु भएको थियो भने त्यो ठाउँबाट सिओई आउन ढिलो आउन सक्छ। किन ढिलो आउन सक्छ भने त्यतातिर अलिकति धेरै भिजा प्रोसेसिङहरू धेरै हुने भएको भएर, त्यहाँ चाहिँ अलिकति धेरै एप्लिकेसनहरू हुने भएको भएर होइन, एप्लिकेन्टहरू धेरै हुने भएको कारणले गर्दाखेरि त्यतातिर अलि धेरै भएको कारणले गर्दा अलि ढिलो हुने हो। जस्तो अरू फुकुओका, ओसाका अलिकति तपाईँ भिलेज साइडतिर, अलिक गाउँ साइडतिर तपाईँले अप्लाई गर्नु भएको हो भनेपछि त्यताबाट अलिक छिटै आउन सक्छ क्या, एकदमै छिटो आउँछ। किन आउँछ भने त्यतातिर सिओई अप्लाई गर्ने मान्छेहरू कम हुन्छ, त्यतातिर भिजा प्रोसेस गर्ने मान्छेहरू कम हुन्छ, आउने मान्छेहरू कम हुन्छ, त्यो भएर तपाईँको सिओई पनि चाँडो आउँछ। अनि अर्को कुरा के हुन्छ भने तपाईँको कम्पनीमा निर्भर पर्ने कुरा हुन्छ। तपाईँको कम्पनीले तपाईँलाई कति छिटो ल्याउन चाहेको छ अथवा तपाईँको कम्पनीमा तपाईँ कतिको आवश्यक छ भन्ने कुरा पनि भर पर्छ क्या। त्यही अनुसारले कम्पनीले अप्लाई गरिदिएको हुन्छ। तपाईँ एकदमै निडेड छ, तपाईँको कम्पनीमा एकदमै आवश्यक छ भने तपाईँको त्यही अनुसारले कम्पनीले प्रोसेस गरिदिएको हुन्छ, त्यही अनुसारले तपाईँलाई छिटो छिटो ल्याउने प्रोसेस गर्छ। होइन, तपाईँको कम्पनीले अलिकति ढिलै भए पनि हुन्छ, अलिकति ढिलो ल्याउने प्लान गरेको छ भने तपाईँको इमिग्रेसनमा पनि त्यही अनुसारले अप्लाई भएको हुन्छ। सो त्यही नै हो। जे होस्, अलि पहिला जनवरी फेब्रुअरीतिर तपाईँले अप्लाई गर्नुभएको थियो भने एक दुई महिना दुई तिन महिना अगाडि गर्नुभएको थियो भने तपाईँको सिओआई आउने चान्स एकदमै हाई छ, अझै पनि आश गर्दा हुन्छ है त। सो त्यही नै भइहाल्यो। अब भर्खर पढेर पास गरेको अनि भर्खर अप्लाई गर्ने सोचमा भएको साथीहरूले त अब प्रयास नगर्दा भइहाल्यो। तपाईँहरू अरू अप्सन छान्नुहोस्, नर्सिङ केयर गिभर अथवा अरू अरू सेक्टरतिर छान्नुहोस्, त्यतै नै बेटर हुन्छ। अब नर्सिङ केयर गिभर सेक्टरमा आउन चाहनुहुन्छ भने मैले क्लास स्टार्ट गरिरहेको छु, एक दुई दिन भयो। सो मेरो यो फेसबुक र वाट्सएपमा तपाईँहरू जोइन हुन सक्नुहुन्छ अनि नर्सिङ केयरको क्लास लिएर म एक महिनामा पास गराउने तरिकाले पढाइरहेको छु, आएर जोइन हुन सक्नुहुन्छ, म हेल्प गर्छु है त। अनि अर्को कुरा, जसले अब यो हाम्रो यो जुन फुड सर्भिस सेक्टर जुन बन्द भयो त्यो जापानमा भन्दा बाहिरको कन्ट्री हो है, जस्तो नेपालहरू, श्रीलङ्का, अरू अरू इन्डोनेसियाहरू छ, त्यता मात्रै हो। जुन जापानमै हुनुहुन्छ जुन साथीहरू जुन पढिरहेको छ, अब अरू अरू सेक्टरमा आएर पनि म फुड सेक्टरमा चेन्ज गर्छु अथवा स्टुडेन्ट भिजामा पढिरहेको साथीहरू वर्किङ लाग्ने प्लानिङमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ जापानमा बन्द भएको होइन है। जापानभित्रै भएको विदेशी नागरिकहरूको लागि चाहिँ बन्द भएको होइन, जुन बाहिरबाट आउने आउट कन्ट्रीबाट अब आउने नयाँ आउनेहरूको लागि मात्र बन्द भएको है त। विदेशीबाट आउने कामदारहरूको लागि बन्द हो, जापानमा भएकोहरूको लागि चाहिँ बन्द होइन, दिन मिल्छ, पास गर्न मिल्छ है त, मजाले मिल्छ। सो त्यही नै हो। अब यही भिडियोमा मैले भनिहालेँ, तपाईँहरू इक्जाम दिँदै हुनुहुन्छ, जुनसुकै सेक्टरको इक्जाम दिँदै हुनुहुन्छ भने पनि तपाईँले फर्म भर्दाखेरि के के कुरा चाहिन्छ भन्ने कुराहरू एकदमै प्रिपेयर गरेर बस्नु होला। अब कतिले मलाई एक दुईजनाले म्यासेज पनि गर्नुभएको थियो, डलर कार्ड अप्लाई गर्ने कसरी हो भनेर आज म्यासेज गर्नुहुन्छ। आज म्यासेज गरेर डलर कार्ड अब अप्लाई हुँदैन, तपाईँको कम्ती पनि 48 घन्टादेखि 72 घन्टा लाग्छ डलर कार्ड अप्लाई हुनुको लागि, एक्टिभ हुनुको लागि। भनेपछि अब हामीसँग 48 घन्टाभन्दा धेरै टाइम छैन, 48 घन्टा पनि छैन, भनेपछि तपाईँको डलर कार्ड अप्लाई हुँदैन। अब कष्ट नगर्नु होला, तपाईँले अब आफ्नो साथीहरू अथवा कसैको डलर कार्ड युज गरेर फर्म भर्नु होला, फर्म भर्नु छ भने, नभएदेखि अब नेक्स्ट टाइम नै हो। नेक्स्ट टाइम कहिले फर्म खुल्छ भन्दाखेरि तपाईँको जुनतिर फर्म खुल्न सक्छ है, जुनतिर फर्म खुल्न सक्छ। अब नयाँ अपडेट आइहाल्छ, यो इक्जाम स्टार्ट हुने बित्तिकै बिचमा नयाँ अपडेट आइहाल्छ, त्यसपछि म तपाईँहरूलाई जानकारी गराउँछु। सो मेरो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब फुड सर्भिसको लागि जानकारी यति नै हो, नयाँ अपडेट नआउन्जेलसम्मको लागि अब केही भन्न सकिँदैन। अनि नयाँ अप्लाई गरिराख्नु भएको छ, प्लानिङ हुनुहुन्छ, कोही प्री इन्टरभ्यू दिनुहुन्छ, कोही फाइनल इन्टरभ्यू दिइराख्ने प्रोसेसमा हुनुहुन्छ भने नदिनुहोस्, क्यान्सल गरिदिनुहोस्, नयाँ स्किल पढ्नुहोस्, नयाँ उसबाट स्टार्ट गर्नुहोस् है त। सो त्यही नै हो। Thanks for watching. केही भिडियोमा नबुझेको छ भने कमेन्ट गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.